आदरणीय दर्शक महानुभावहरू, हार्दिक नमस्कार। तपाईहरू हेरिराख्नु भएको छ जनताको आवाज जनशक्ति अनलाइन मिडिया। म फेरि पनि उपस्थित भइसकेको छु तपाईहरूको माझमा प्रस्तोता सागर। आज किरात राई सुम्निमा संघ तथा किरात राई आयोख्याद्वारा कार्य समिति इटहरी सुनसरीद्वारा रक्तदान कार्यक्रम सञ्चालन भइरहेको छ। रक्तदान नै जीवनदान हो भन्ने मूल नाराका साथ आज यो कार्यक्रम सञ्चालनमा आइरहेको छ। हेर्नुहोस् यो रिपोर्ट।
सर, एकचोटि म भन्छु ल, सरसर्ती हेरिदिनु ल। सुमित्रा राई, सरोज सुब्बा, सुजाता दुमी, मणिन्द्र।
अहिले चाहिँ रक्तदान कार्यक्रम चलिरहेको छ दर्शक महानुभावहरू।
किरणको हुँदैन र त।
आज चाहिँ इटहरी उपमहानगरपालिकामा
केन्द्रीय सचिव माया राईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी तम्मै हिउँला छेत्री।
के छ अहिलेको अवस्था?
अहिले हामी एकदम ह्याप्पी छौँ।
हजुर।
हामी आज किरात राई आयोखाको यो रक्तदान कार्यक्रममा स्वतन्त्र नागरिक समाज इटहरीले पनि आज हामीले पूर्ण रूपमा चाहिँ ब्लड दिएर हामीले चाहिँ यसमा चाहिँ सहयोग पुऱ्याएका छौँ।
तपाईँलाई अहिले कस्तो महसुस भइरहेको छ?
ठिकै छ, खुसी लागिरहेको छ।
रक्तदान गर्न पाउँदा खुसी हुनुहुन्छ है? रक्तदान नै जीवनदान हो नि त, होइन? रक्तदान गर्न पाउँदा कस्तो महसुस भइरहेको छ?
एकदम कस्तो हुन रमाइलो भएको छ। आफू आफ्नो शरीरमा भएको ब्लड अरू कसैलाई दिएर अरूको ज्यान बच्छ भने अब राम्रो हुनुपर्छ।
हजुरको शुभ नाम के हो?
मेरो विष्णु श्रेष्ठ, इटहरी 5।
तपाईँ त ताइक्वान्डो खेलाडी पनि हो नि, होइन?
एकदम, म ताइक्वान्डो यो सेकेन्ड डान हो। अहिले चाहिँ डिभाइन लभ तेक्वान्दो दोजाङको दोजाङ प्रमुख पनि रहेको छु।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। ब्लड डोनेसन गर्दै हुनुहुँदो रहेछ, स्वस्थ रहनु होला। यो रक्तदान कार्यक्रमको विषयमा अलिकति थोरै कुरा प्रश्न पारिदिनुहोस् न।
हस्, धन्यवाद। यो आजको रक्तदान कार्यक्रम चाहिँ किरात राई याओखाको 37औँ स्थापना दिवसको अवसर र किरात राई सुम्निमा सङ्घ इटहरी 6को चाहिँ 19औँ स्थापना दिवसको अवसरमा संयुक्त रूपमा आयोजना गरेर हामीले यो सुनसरी मोरङमा चाहिँ ब्लडको अत्यन्तै कमी अभाव भएको हामीले चाहिँ महसुस गरेका छौँ। त्यसको लागि चाहिँ अब सबैमा चाहिँ एउटा रक्तदान कार्यक्रम गराएर मान्छेको चाहिँ एउटा जीवनदान होस् भन्ने किसिमले चाहिँ
ए, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, हस्।
आदरणीय दर्शक महानुभावहरू, एकजनाले गरेको रक्तदानले अर्को एकजनाको जीवन बाँच्न सफल हुन सक्छ। रक्तदान नै जीवनदान हो भन्ने एउटा मूल नाराका साथ आजको कार्यक्रम यही समाप्त भएको छ। फेरि पनि म अर्को बुलेटिन लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि जनशक्ति अनलाइन मिडिया हेर्दै गर्नुहोला। नमस्कार।